जनआशा, भरोसा र विश्वास हो पालिका।
जनताको के थियो आशा अपेक्षा? जनप्रतिनिधिहरू के गर्दैछन्? के सही छ त नेतृत्व, नीति र व्यवहारहरू? कार्यक्रम, बजेट र अभियान ठिक र पर्याप्त छन् त?
देश कस्तो अवस्थामा छ त र कसले कसका लागि के गर्दैछन्? व्यवस्था परिवर्तनसँगै के आयो त अवस्थामा परिवर्तन? दुर्गम दूरदराजका जनता के को पर्खाइमा छन्?
जनजनको सवाल, जनप्रतिनिधिको जवाब। कार्यक्रम जनआवाज जनप्रतिनिधि।
नागार्जुन नगरपालिका काठमाडौँ जिल्ला अवस्थित एक नगरपालिका हो, जुन काठमाडौँको पश्चिमी भेगमा अवस्थित छ। यसको प्रमुख भूगोल पर्वतीय क्षेत्रसँग जोडिएको छ। नागार्जुन नगरपालिका काठमाडौँको ऐतिहासिक र सांस्कृतिक धरोहरसँग पनि गहिरो सम्बन्ध छ।
चुनौतीहरू त हजुरको अब काम गर्दै जाँदाखेरि हाम्रो स्रोत र साधनहरू चाहिँ अलिकति सीमित मात्रै हुने भएको हुनाले अब समस्याहरू धेरै छन्। अनि सबै समस्याहरू एकै मुष्ट रूपमा चाहिँ हामीले सम्बोधन गर्न सक्दैनौँ। त्यसलाई प्राथमिकताको आधारमा चाहिँ हामीले गर्दै जानु पर्दाखेरि अब सबै एकै भनौँ न जुन जनताले चाहेको होइन, जसरी हामीलाई चाहिँ विश्वास गरेर जुन मत दिएर जुन कुर्सीमा बसाल्नु भएको छ उहाँहरूको जुन खालको चाहिँ एउटा अपेक्षा हामीबाट हुनुपर्ने हो त्यो चाहिँ हामीले अब गर्न नसक्दाखेरि अब त्यो त स्वाभाविकै भनौँ न अलिकति आक्रोश हुन्छ, अलिकति चिन्ता हुन्छ, अलिकति भनौँ न केही न केही मनमा लागेको कुराहरू पुरा नहुँदाखेरि उहाँहरूलाई चाहिँ नि अलिकति यो जनप्रतिनिधिहरूप्रति चाहिँ नि अनि काम अलिकति कम भएको हो कि भन्ने खालको जहिले पनि त्यो चाहिँ नि हामीले सहनुपर्छ। त्यो हामीले चाहिँ नि भनौँ न आफूले भोगेको भोगाइहरू हो त्यो। स्थानीय स्रोत भन्नाले हजुरको यो हाम्रो नागार्जुन नगरपालिकाभरि 10वटा वडा छन् होइन। पहिला त हजुरको 5वटा गाविस थियो होइन, इचङ्गु, सिउटेटार, भीमडुङ्गा अनि सीतापाइला, रामकोट, यो 5वटा गाविस थियो। अनि त्यसमा हजुरको अब भनौँ न अहिले जुन 10वटा वडा भएको छ, 10वटा वडामा सबभन्दा बढी आय स्रोत अलिकति भनौँ राम्रो एउटा भनौँ हाम्रो चाहिँ नि राजस्व उठ्ने वडा भनेको हजुरको चाहिँ नि यो 4 नम्बर वडा छ नि हजुरको, हाम्रो नागार्जुन 4 हो यो। यहाँ चाहिँ नि हामीले चाहिँ नि किनभने हाम्रो महानगरसँग जोडिएको वडा पनि पर्यो र यहाँ चाहिँ हाम्रो राम्रो राजस्व उठ्छ र हामी बेला बेलामा वडामा अनुगमन पनि जान्छौँ। त्यो हाम्रो भनौँ न व्यवसायहरू दर्ता भएको छ कि छैन के छ भन्ने खालको कुराहरू गर्छौँ। अनि उहाँहरूसँग भएको समस्याहरू पनि हामी सुन्छौँ अनि टिपोट गरेर आउँछौँ। हामीले गर्न सक्ने हामीले साथ सहयोग पनि गर्छौँ। र यो व्यवसाय कर भयो अनि घर बहाल कर अनि यो तपाईँको अब हाम्रो सम्पत्ति यो जुन को वार्षिक जुन हामीले बुझाउँछौँ कर, त्यो पनि मुख्य स्रोत हो। र जस राम्रै भनौँ न राम्रै भइरहेको छ। एउटा जस हामीले जुन सोचले गरेको छ, जुन सोचले उहाँहरू चाहिँ नि भनौँ न हामीले चाहिँ नि यो राजस्व उठाउनको लागि राजस्व उठाउँदै गर्दाखेरि जुन उठाउन आउनेहरूलाई पनि केही पीडा नहोस् र स्वतः स्पष्ट रूपमा हामीले सरकारलाई सहयोग गर्नुपर्छ भन्ने खालको चाहिँ हामीले बुझेका छौँ होइन। उहाँहरूबाट साथ सहयोग पाएको छौँ। ती नै हुन् हाम्रो स्रोतहरू। अब वडा र पालिका बिच एकदमै तालमेल छ। अनि हामीलाई चाहिँ हजुरको यो कार्यपालिका सदस्यहरू र वडा अध्यक्षज्यू, मेयर, उपमेयरहरू चाहिँ नि प्रायः जस्तो बैठक बसिरहेको हुन्छ र हाम्रो कुराहरू हामी वडा सदस्य भएको नाताले आज म यहाँ कार्यवाहक भनौँ न एउटा वडा अध्यक्षको रूपमा हजुरहरूसँग म यहाँ बोलिरहेको छु। र अब हाम्रो आवाजहरू चाहिँ कार्यपालिका सदस्यहरू, वडा सदस्यहरू ज्यूहरूसँग हामी यहाँ बैठक बसेर वडामा बसेर हजुरहरूले त्यहाँ चाहिँ नि भनौँ आफ्नो कुरा राख्दै गर्दाखेरि यो आफ्नो वडालाई चाहिने यो छ, यस्तो छ समस्याहरू हामी छलफल गरेर उहाँहरूले बुँदागत रूपमा टिपेर लानुहुन्छ र उहाँहरूले राख्नुहुन्छ। र हामी वडा सदस्यहरूलाई चाहिँ नि अब खासै भन्नुपर्दाखेरि हजुरको नगरपालिकामा त्यो भनौँ न एउटा नगर परिषदहरूमा त्यस्तोमा मात्रै हामीलाई चाहिँ त्यहाँ बोलाउनुहुन्छ। अनि कुरा कहिलेकाहीँ कुनै बिचमा केही कार्यक्रमहरू भयो भने बोलाउनुहुन्छ।
नागार्जुन क्षेत्र ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण छ। यसको नाम नागार्जुन प्राचीन कालको एक धार्मिक स्थल र पर्वतीय क्षेत्रसँग जोडिएको छ। विभिन्न जनजातिका मानिसहरू बसोबास गर्दछन्।
नमस्कार, म नागार्जुन नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष सुरज कुमार पोखरेल। हाम्रो यस पश्चिम काठमाडौँको पश्चिम भेगमा रहेको नागार्जुन नगरपालिकाको चाहिँ यो धादिङ बोर्डरसँग जोडिने यस नागार्जुन नगरपालिका वडा नम्बर 8, जहाँ चाहिँ हाम्रो चाहिँ अधिकांश कृषि क्षेत्रमा चाहिँ निर्भर हुनुहुन्छ भनेपछि यहाँको चाहिँ हाम्रो ठुलो समस्या चाहिँ के रहेको थियो भने बाटोको नै रहेको थियो। चाहिँ सीतापाइलाबाट 5-6 किलोमिटर नजिक बाटो चाहिँ यो वर्ष मात्र सङ्घ प्रदेशको चाहिँ पहलमा चाहिँ अहिले बाटो बनाउन सफल भएका छौँ भने अब ठुलो खोलासम्मको बाटोको चाहिँ थोरै भाग चाहिँ बाटो बन्नलाई चाहिँ बाँकी छ। त्यसको टेन्डर गरेर अब पिचको लागि जाँदैछ भने त्यो चाहिँ अहिले चाहिँ वैकल्पिक राजमार्गको रूपमा पनि रहेको छ र जुन गएको चाहिँ बर्सातको कारणले गर्दाखेरि अहिले सबै काठमाडौँबाट बाहिरिने भित्रिने गाडीहरू चाहिँ अहिले यही चाहिँ धार्के भीमढुङ्गा हुँदै सीतापाइलाको रुटमा चाहिँ चलिरहेको अवस्था छ भने अहिले मेन बाटो चाहिँ हाम्रो बनेको छ भने शाखा बाटोहरू चाहिँ बन्न बाँकी छ। हाम्रो भर्खरै चाहिँ स्थापना दुई कार्यकाल हुँदैछ नगरपालिका भएको, त्यो कारणले गर्दाखेरि विभिन्न भित्री बाटाहरूमा चाहिँ हामीले चाहिँ अझै बाटोहरू चाहिँ पूर्ण गर्न सकेका छैनौँ, लाइफ लाइनको चाहिँ रूपमा रहेका बाटाहरू। त्यसपछि महत्त्वपूर्ण कुरा भनेको चाहिँ शिक्षा हो। शिक्षामा हाम्रो चाहिँ 5वटा विद्यालय रहेको छ, 4वटा चाहिँ हाम्रो चाहिँ सामुदायिक विद्यालय छ भने एउटा चाहिँ प्राइभेट छ। त्यसमा चाहिँ अहिले हाम्रो चाहिँ माविसम्म दुईटा छ भने त्यसमा चाहिँ बिस्तारै बिस्तारै अहिले चाहिँ मान्छेले जुन पहिला चाहिँ बालबालिकाहरूलाई बोर्डिङमा पढाउने चलन थियो, अहिले चाहिँ बिस्तारै बाटोघाटो सबै कुराको चाहिँ राम्रो हुँदै गएपछि अहिले चाहिँ सामुदायिक विद्यालयमा नै हाम्रो चाहिँ विद्यार्थी भाइहरू बढ्ने क्रम चाहिँ जारी छ भने त्यसमा चाहिँ अहिले नगरपालिकाबाट शिक्षा शाखा मार्फत चाहिँ उहाँहरूलाई के के चाहिन्छ भनेर अहिले चाहिँ उहाँहरूले गरेको कार्य अनुसार चाहिँ बजेट पनि छुट्याउने काम भइरहेछ। राम्रो गर्ने चाहिँ +2 सम्म या चाहिँ माविसम्म गर्नलाई 15-20 लाख रुपियाँ, त्यसपछि चाहिँ माविलाई त्यसै गरी छुट्याएर अहिले चाहिँ त्यो अनुसार प्रोत्साहन स्वरूप चाहिँ चलिरहेको छ भने शिक्षालाई बिस्तारै हामीले चाहिँ गुणस्तर रूपमा चाहिँ हामीले विकासमा चाहिँ अगाडि बढाइरहेको छ नागार्जुन प्लस वडाले पनि। त्यसै गरी हाम्रो चाहिँ कृषि पकेट क्षेत्र भएको हुनाले हिजोको दिनमा कालीमाटीमा चाहिँ यही छत्रे देउराली, भीमढुङ्गा, खड्ग गाउँ, थाप्ले, पाखुरेको चाहिँ कृषि उपज चाहिँ जान्थ्यो। जाने क्रममा चाहिँ अहिले बिस्तारै बिस्तारै त्यसलाई चाहिँ व्यक्तिहरूले चाहिँ जमिनहरू बेच्दै जाने र चाहिँ टुक्रा हुँदै जाने भएपछि अलिकति केही न केही कम भएको छ र यो चाहिँ हाम्रो आवासीय क्षेत्रमा नै घोषणा भएको कारणले हामीले कृषिलाई अलिकति जोड दिएर अहिले पनि हामीले कृषि शाखा चलाएर कृषि किसानहरूलाई चाहिँ अहिले किसान कार्ड पनि बनाइरहेका छौँ। किसान कार्ड बनाएर।
यहाँका स्थानीय संस्कृतिका हिसाबले विविधतामा आधारित छन् र प्राचीन परम्परामा पालना गर्ने गर्दछन्। यस नगरपालिकाभित्र पर्ने नागार्जुन पर्वत शिवपाटन एक ऐतिहासिक प्रसिद्ध स्थल हो भने हरिहर मन्दिर यस पालिकाभित्रको अर्को महत्त्वपूर्ण स्थान हो। यो नगरपालिका बिस्तारै विकासको मार्गमा अगाडि बढ्दैछ। यहाँको सडक, पानी आपूर्ति, स्वास्थ्य, शिक्षा र अन्य आधारभूत संरचनामा सुधार भइरहेका छन्।
नमस्कार, म नागार्जुन 10 को वडा अध्यक्ष सुन्दरबहादुर केसी र तपाईँहरूलाई स्वागत पनि छ। र जस्तो अहिले जुन हामी जनप्रतिनिधि भएर आइसकेपछि स्थानीय स्तरमा हामीले काम गर्दै जाँदा विभिन्न समस्या र चुनौतीहरू भइरहेका छन्। त्यो समस्याहरू चाहिँ नि विशेष गरी यो राज्यले तोकेको नियम, राज्यको संविधानले दिएको चाहिँ नि के अरे तोकेको नियम यो पालना गर्नलाई चाहिँ नि अलिकति कठिनाइ भएको अवस्था आएको छ। किनकि र अब अहिले जस्तो कि नियममा जे भए तापनि तर हाम्रो जनताहरू नागरिकहरूले त्यो कतिपयले बुझ्नुभएको छ, नियम पालना गर्नुपर्छ भन्नु के अरे नियम पालना गर्नुपर्छ भन्ने हिसाबले नियमको पालना गर्नुभएको छ र कतिपयले चाहिँ नियम चाहिँ पालना नगरिकन आफ्नो काम के अरे काम चाहिँ नि आफ्नो समस्या समाधान गरिदिए हुन्थ्यो वडाले भन्ने चाहिँ त्यो चाहिँ नि उहाँहरूको चाहना पनि छ। तर यो भर्खर भर्खर चाहिँ नि यो अब नगरपालिका घोषणा भएको लगभग चाहिँ नि 72 सालमा हो र त्यही भएर होला अब यो नियमको कुराहरू चाहिँ के अरे पालना गर्ने कुरामा ध्यान नदिएको जस्तो मलाई लाग्छ। र कतिपय कुरामा अहिले जस्तै एउटा कुरो बाटोको निर्माणको कुरामा पनि अब समस्या आएको छ। जस्तै राजकुलोको हक, त्यसै गरी खोला खोल्साको छेउको चाहिँ बाटोको कुरामा नियममा चाहिँ के भने बाटो छोड्नुपर्छ अथवा चाहिँ यति मापदण्ड यति हुनुपर्छ भनेर नियममा उल्लेख भए तापनि उहाँहरूले यो नागरिकले चाहिँ यो काम गर्न मान्नु भएको छ।
नागार्जुन नगरपालिका मुख्यतः कृषि प्रधान क्षेत्र हो। यहाँको अधिकांश मानिसहरू कृषि पशुपालनमा संलग्न छन्। काठमाडौँ जिल्लाका 5 साबिक गाउँ विकास समिति इचङ्गु नारायण, सीतापाइला, रामकोट, भीमढुङ्गा, चिउचाटार समेटेर घोषणा भएको 29.8 वर्ग किलोमिटर क्षेत्रफल यस नगरपालिकाको रहेको छ।
चाहिँ किसानहरूलाई प्रमोट गर्नको लागि चाहिँ अगाडि बढिरहेको छ भने चाहिँ अर्को स्वास्थ्यमा चाहिँ यो वर्षबाट मात्र नगरपालिकाले चाहिँ हामीले नगर अस्पताल चाहिँ सुरु गरेका छौँ।
यस पालिकाको पूर्वमा काठमाडौँ महानगरपालिका, पश्चिममा धादिङ जिल्ला, उत्तरमा तारकेश्वर नगरपालिका र दक्षिणमा चन्द्रगिरी नगरपालिका रहेका छन्।
कानुन चाहिँ नियम पालना गर्न चाहिँ के अरे अघि सर्न चाहिँ कोही पनि हुँदैन। यो ठुलो समस्या चुनौतीको विषय यो भयो। अब अर्को कुरो यो काम गर्दै जाँदा के छ भने हामीहरूलाई राज्य स्तरबाट अब बजेटको कुरामा चाहिँ के छ भने हामीलाई पर्याप्त बजेट छ नभएको होइन, र बजेट कार्यान्वयन गर्ने सवालमा चाहिँ अलिकति समस्या आएको छ। त्यो समस्या कसरी भने अहिले विभिन्न यो अहिले मैले अघि भनेको जस्तै यो कानुनी चाहिँ के अरे समस्याले गर्दाखेरि हामीलाई अगाडि बढ्न यस्ता कामहरू यस्ता चाहिँ के अरे कामबाट चाहिँ निकै चुनौती भएको देखिन्छ। अब स्थानीय आय स्रोत त विशेष गरी अब यो नगर उन्मुख चाहिँ गाउँ, अब नगर उन्मुख सहर भएको कारणले गर्दा यहाँ विशेष गरी अब यहाँ कुनै कृषियोग्य जग्गा पनि नभएको, आबादी बढी भएको कारणले गर्दा यहाँको विशेष गरी यहाँको आय स्रोत भनेको घरको यो सम्पत्ति कर भयो, त्यसै गरी यो घरबाटो सिफारिस भयो, अनि विभिन्न चाहिँ सिफारिस भयो, यही नै हो विशेष गरी। र सिङ्गो नगरपालिकाको पनि आम्दानीको आय स्रोत भनेको यस्तै चाहिँ के अरे आबादी क्षेत्र भएको हुनाले यही नै हुन्छ। अरू कल कारखानाहरू अलिक कमै भएको हुनाले अब जस्तै अब व्यवसाय कर पनि छ हाम्रो, र कुनै कुनै ठाउँमा के अरे कल कारखाना पनि छन्, कल कारखानाबाट पनि केही वार्षिक करहरू लिन सकिन्छ। यही नै हो हाम्रो विशेष आम्दानी भनेको। अब वडा र पालिकाको तालमेल भन्ने भन्दा पनि विशेष गरी अब यो नागार्जुन नगरपालिका सिङ्गो चाहिँ भएको हुनाले अब त्यो एउटा चाहिँ एउटै छाता भएको हुनाले हामीले अब तालमेल के अरे नभएको भन्न पनि मिल्दैन। तालमेलको सवालमा चाहिँ के छ भने अब हाम्रो त्यहाँ पनि स्थानीय सरकारमा जस्तो केन्द्रीय सरकारमा कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भने जस्तै स्थानीय सरकारमा पनि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका छ। अब जस्तो कार्यपालिका छ हाम्रो छ, कार्यपालिकामा हामीले केही नपुगेका चित्त नबुझेका कुराहरू उठाएर त्यसलाई समाधान गर्ने बाटो छ। त्यो हुनाले हाम्रो यो तालमेल नमिलेको भन्न चाहिँ नि सकिँदैन, तालमेल छ, मिलेको छ। पालिकाले वडाको हक अधिकार चाहिँ कटौती गरेको भन्ने कुरा चाहिँ नि त्यो छैन। हक र अधिकार कटौती मैले देखाएको छैन। के छ भने हामी अब कार्यपालिका सदस्य आफै छौँ। अब आफैले अब के अरे नगरको के अरे अधिकार के अरे नगरले चाहिँ नि वडाको अधिकार कटौती गर्यो भन्ने कुरामा म चाहिँ नि त्यसको सहमति छैन। तर के भने केन्द्रले कतिपय कुराहरू खुकुलो नीतिहरू ल्याउनु पर्ने, के अरे स्थानीय स्तरमा पनि जुन चाहिँ नि एउटा के भन्छ पावर डिसेन्ट्रलाइजेसन भन्छ नि, त्यो चाहिँ नि के भने अब के अरे वडा वडा तहसम्म कसरी लाने भन्ने कुरामा केन्द्रबाट त्यस्तो खालको नीति नियम बनेर आयो भने अझ हामीलाई सहिलो हुन्थ्यो। जस्तै कि उदाहरणको लागि के छ भने अब अहिले अब कुरा यो बारम्बार उठ्छ, अब अहिले वडाले तत्कालै चाहिँ कुनै पनि काम गर्न परेमा तत्कालै के अरे वडाबाट जुन के अरे जस्तो वडाले नै आफैले चेक काटेर चाहिँ कुनै नगद के अरे कुनै कामको लागि तत्कालीन समस्याको लागि खर्च गर्न पऱ्यो भने अलिकति हामी चाहिँ के भने अब त्यो थोरैभन्दा थोरै 5-10 रुपियाँ, 10-20 रुपियाँ अथवा 100 रुपियाँ, 200 रुपियाँ त्यो रकमको लागि पनि हामीले चाहिँ के भने नगरपालिकामा सिफारिस गरेर त्यहाँबाट चाहिँ भुक्तान दिनुपर्ने अवस्था छ। त्यो चाहिँ एउटा जनताको लागि अलिकति चाहिँ त्यो समस्या छ र त्यसको समाधानको उपाय भनेको अब प्रत्येक वडामा 753 यो जुन छ होइन, त्यसमा चाहिँ नि तपाईँको के अरे वडा तहमा के अरे एउटा चाहिँ लेखापाल र वडा तहमै चाहिँ के अरे ब्याङ्क खाता खोल्ने त्यो चाहिँ व्यवस्था भयो भने सहिलो हुन्थ्यो भन्ने मेरो चाहिँ के अरे आफ्नो व्यक्तिगत भनाइ हो। र यो कुराहरू पनि बारम्बार उठेको छ, नउठे होइन। यसमा चाहिँ नि होइन, अब यो चाहिँ के अरे वडा तहबाट गर्दाखेरि धेरै खर्चहरू हुन्छ, राज्यको चाहिँ निकै चाहिँ के अरे रकम चाहिँ जान्छ, अब स्टाफ राख्नु पऱ्यो, त्यसको लागि खर्च बढी हुन्छ भन्ने कुराहरू पनि आएका छन्, नआएका होइनन्। तर यस्ता कुराहरूमा पनि अब राज्यले विशेष ध्यान दिनुपर्ने देखिन्छ।
राष्ट्रिय जनगणना 2078 अनुसार यस नगरपालिकाको कुल जनसङ्ख्या 1,15,437 रहेको जनाइएको छ।
गरिराख्नु भएको छ।
गर्नुभएको छ।
हजुर
जस्तो स्थानीय तहहरू भइरहँदाखेरि नजिकको सिंहदरबार चाहिँ वडा कार्यालयहरूलाई स्थानीय सरकारले मानिन्छ।
हजुर
साँच्चीकै तपाईँले सिंहदरबार जसरी नै सेवा सुविधाहरू पाउनु भएको छ तपाईँको स्थानीय सरकारबाट
हजुर, पाइरहेको छ अहिलेसम्म सर।
पाइराख्नु भएको छ।
हजुर हजुर।
आगामी दिनहरूमा तपाईँको स्थानीय सरकारबाट के आशा अपेक्षा राख्नु भएको छ?
अहिले विकासको कुराहरू अहिलेसम्म त ठिक ठिकै छ सर, पछि पनि राम्रै होला भन्ने म आशा लिएको छु सर।
हजुर हजुर, तपाईँलाई चित्त बुझेको छ तपाईँको स्थानीय सरकारले गरेको काम कर्तव्यहरू?
हजुर हजुर हजुर, अहिलेसम्म चाहिँ भयो।
जस्तो तपाईँको बाटो, तपाईँको टोलमा बाटो कस्तो छ? सडक सञ्जाल जोडिएको छ?
सडक त छ तर कच्ची रोड छ सर, गरिरहेछ, काम चलिरहेछ सर।
हजुर हजुर, गरिराख्नु भएको छ, काम चलिराख्नु भएको छ।
हजुर हजुर,
अनि खानेपानी कस्तो छ? खानेपानी सुविधा छ?
सुविधा 24 घन्टा त आउँदैन, अब बिहान 1-1.5 घन्टा, बेलुका 1 घन्टा जति आउँछ।
24 घन्टा आउँछ तपाईँले खानेपानी? हजुर हजुर, यो कुनै ठाउँ हो कि तपाईँकोमा मात्रै आउने हो कि सम्पूर्णमै आउँछ?
होइन, सबै ठाउँमा, सबै ठाउँमा, सबै ठाउँमा, हजुर, सबै ठाउँमा
सबैको ठाउँमा आउँछ? सबै ठाउँमा आउँछ। सबै ठाउँमा आउनुहुन्छ।
ए पाइरहेछ सर।
हजुर, सबै पाउनु भएको छ।
हजुर, पाइरहेछ।
भनेपछि तपाईँ स्थानीय सरकारसँग सन्तुष्ट हुनुहुन्छ।
हजुर, खुसी।
यसको मतलब स्थानीय सरकारहरू सङ्घ आइसकेपछि सम्पूर्णलाई नभनौँ न, तपाईँको वाडामा चाहिँ तपाईँले चाहिँ एउटा जनता र एउटा सेवाग्राही भएको अनुसार तपाईँले नजिकको सिंहदरबारको महसुस गर्नुभएको छ।
हजुर हजुर हजुर, Thank you sir.
हस् त, धन्यवाद।
टोखा नगरपालिका बागमती प्रदेशको काठमाडौँ जिल्लामा पर्ने उत्तरी भेगको पालिका हो टोखा नगरपालिका। काठमाडौँ जिल्लाको 10वटा नगरपालिकाहरूमध्येको पालिका एक हो टोखा नगरपालिका। 2071 मङ्सिर 16मा नगरपालिका घोषणा गर्दा साबिकका झोर, टोखा चण्डेश्वरी, टोखा सरस्वती, धापासी र गोङ्गबु गाविसहरू यसमा गाभिएका थिए। जनसङ्ख्याको हिसाबमा कुरा गर्नुपर्दा राष्ट्रिय जनगणना 2078 अनुसार टोखा नगरपालिकाको कुल जनसङ्ख्या 1,33,755 रहेको छ भने यहाँ 3725 घरधुरी रहेका छन्।
स्थानीय तहका चुनौतीहरू, बाध्यताहरू, परिस्थितिहरू चाहिँ निकै नै जटिल बन्दो रहेछन्। अब सबै ठाउँमा सबै कुराहरू पुर्याउन नसक्ने, अब गरेका कामहरूलाई पनि पूर्णता गर्न नसक्दाखेरि त्यसका चुनौतीहरू चाहिँ जनप्रतिनिधिहरूले खेप्न पर्ने नै हुँदो रहेछ। अब हाम्रो चाहिँ यो भूगोलको हिसाबले पनि अलिकति पहाडिए भेगमा पर्छ। टोखा नगरपालिकाको अलिकति दुर्गम क्षेत्रको रूपमा चाहिँ यो वडालाई चाहिँ मानिन्छ, किनभने हाम्रो चाहिँ यता नुवाकोटसँग जोडिएको छ, यता बुढानीलकण्ठसँग जोडिएको छ र यता तारकेश्वरसँग जोडिएको छ। भूगोल ठुलो भएको कारणले चुनौतीहरू जनतालाई हामीले सधैँ जनताको इच्छा पूर्ति भएन कि भन्ने एउटा पिरलो त सधैँभरि रहिरहँदो रहेछ। अर्को कुरा, अब हामीले गर्नुपर्ने कामहरू धेरै हुन्छन्, तर हामीसित सीमित बजेटहरू हुन्छन्। एकैचोटि काम गर्न जनताहरूले चाहिरहेका हुन्छन्, जनप्रतिनिधिले त्यो नसकेर त्यो एउटा चाहिँ हामीलाई चाहिँ एकदम चुनौती हुँदो रहेछ। कसरी गर्ने होला, के गरी गर्ने होला, कहाँबाट ल्याउने होला भन्ने किसिमका चुनौतीहरू हुन्छन्। र सँगसँगै आफ्नै स्थानीय नै जनता भएको कारणले उहाँहरू रिसाउनु होला कि, उहाँहरूलाई कसरी खुसी बनाउने होला। खुसी बनाउने भनेको चाहिँ उहाँहरूलाई चाहिँ दाल भात दिएर होइन, बाटाघाटा, विद्यालय, स्वास्थ्य चौकी, खानेपानी चाहिँ व्यवस्थित ढङ्गबाट चाहिँ गर्न सकिन्छ कि भन्ने चाहिँ चुनौतीहरू छन्। त्यसलाई बिस्तारै पूर्ण रूपले पार गर्दै गएका छौँ। स्थानीय आय स्रोत भनेको हामी कहाँ खासै भन्ने हो भने हामीले नगरपालिकामै आबद्ध हुने स्थानीय स्रोतहरू भनेको हाम्रो चाहिँ अब करको दायरा नै हो। अब हामीले चाहिँ व्यावसायिक कर चाहिँ लिन्छौँ। तपाईँको चाहिँ हामीले कसैले चाहिँ काम गर्दाखेरि चाहिँ उसको लाग्ने दस्तुरहरू पनि लिन्छौँ। घर नक्सा पासका कार्यक्रमहरूको पनि हामीले त्यसको चाहिँ आय स्रोत बनाएका छौँ। टोखा नगरपालिकाभरि त्यो वडाको मात्रै भनेर हुँदैन, हामीले त सिधै टोखा नगरपालिकामा चाहिँ जम्मा गर्छौँ। र अर्को चाहिँ उहाँहरूको चाहिँ आम्दानीको स्रोतको पनि हामीले चाहिँ त्यसलाई सम्पत्ति कर भन्छ, सम्पत्ति कर पनि लिन्छौँ। अनि खासै यहाँ चाहिँ ठुलो आय स्रोतको चाहिँ भुमरी, कल कारखाना यस्ता चाहिँ कुराहरू अहिलेसम्म बनिरहेको अवस्थाहरू छैनन्। अहिले सामान्यतया नै यो चाहिँ परम्परा अन्तर्गतै हो।
प्राचीन वैज्ञानिक बस्ती व्यवस्थापन भएको ऐतिहासिक सहर समेत यसै क्षेत्रमा पर्दछ। यस नगरपालिकाको पूर्वमा बुढानीलकण्ठ नगरपालिका, पश्चिममा तारकेश्वर नगरपालिका, उत्तरमा नुवाकोट जिल्ला र दक्षिणमा काठमाडौँ महानगरपालिका पर्दछ। 11वटा वडा कार्यालय मिलेर बनेको यस नगरपालिका 17.11 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ।
अहिले वडाभित्र जति पनि हामीले काम गरिरहेछौँ त्यसमा काम गरिरहँदाखेरि चुनौती त अवश्य नै हुने भयो। अब हरेक कुराको हामी विकास निर्माण गरिरहँदाखेरि केही कुराहरू विनाश पनि हुन्छ। तसर्थ गुनासो हुँदाखेरि पनि त्यसमा चाहिँ सहज रूपले हामीले अहिलेसम्म आएका समस्याहरूलाई समाधान गर्दै अगाडि बढिरहेका छौँ। हाम्रो यहाँ आय स्रोत भनेकै अहिले जति पनि यो तपाईँको कृषिबाट छ, तपाईँको यो घरहरू घर करहरूबाट हो मेन कुरा भनेको। अनि कृषि जग्गा जमिन जो बिक्री वितरणमा यस्तैमा मात्रै छ, अरू प्रायः यहाँ त्यस्तो भएको छैन। व्यापार व्यवसायमा त्यति यो बजार अलिकति सानो बजार भएको कारणले गर्दाखेरि त्यति नै यहाँ त्यस्तै आय स्रोतहरू हामीले बनाउन सकेका छैनौँ। जस्तै आय स्रोतकै एउटा यो टोखामा एउटा आय स्रोत बनोस् र यहाँ जति पनि उत्पादन भएका चिजहरू, घरेलु सामानहरू, यहाँ कृषि उत्पादन, यहाँ लगायत त्यस्ता कुराहरू अहिले जब तपाईँको बजारैभरि जुन चाकुको तपाईँहरूले देखिराख्नु भएको होला, चाकुको पनि हरहर बास्ना आउने टोखा छिर्ने बित्तिकै एउटा चाकु व्यवसायले त्यसतर्फबाट छ भनेदेखि त्यसैलाई एउटा एकीकृत गरेर हामीले टोखा खाजा महोत्सव हरेक शनिबार खाजा महोत्सव गरिरहेका छौँ। यसले गर्दाखेरि यहाँ जति पनि महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा आय आर्जनको बाटो बनेको छ र कृषि उत्पादन भएका सामानहरू चाहिँ तरकारीहरू त्यहीँ बेच्न पाएका छौँ भने अर्को कुरा घरेलु उत्पादन जुन दिदीबहिनीहरूले ढाका पटुका कपडाहरू बुनिराख्नु भएको छ त्यो कुरालाई पनि त्यहीँ बेच्ने एउटा अवसर पनि हामीले त्यो वातावरण त्यो बनाइरहेको छौँ। त्यो अवसर हाम्रा दिदीबहिनीहरूले यस टोखावासीहरूले पाइराख्नु पनि भएको छ। पालिका अब हामी एउटा नगर कमिटीको नगरको एउटा म कार्यपालिका सदस्य अध्यक्षको नाताले म त्यहाँ कार्यपालिकाको सदस्य पनि भएकोले अब नगरसँगको सहकार्य बिना हाम्रो कुनै पनि काम चल्दैन। तसर्थ हामी हरेक कुरामा सहकार्यमा नै अगाडि बढिरहेको छौँ।
यस नगरपालिकाभित्र 9वटा सामुदायिक विद्यालय, 81वटा संस्थागत विद्यालय र 3वटा वैकल्पिक विद्यालय छन्। यस नगरपालिकाको मुख्य आयस्रोत भनेको कृषि, व्यापार, निर्माण, पर्यटन।
प्रश्नको लागि धन्यवाद। यस टोखा नगरपालिका वडा नम्बर 3 मा जनतासँग प्रत्यक्ष रूपमा भेटेर जुन विकास निर्माणका कुरा गर्दै गर्दा काम गर्दै गर्दाखेरि बाधा अर्चना भने आइराख्छन्। अहिलेसम्म यस टोखा नगरपालिकामा जति पनि आएका समस्याहरू, जति विवादहरू हामीले यस नगरपालिकाको तर्फबाट टोखा नगरपालिका वडा नम्बरको 3 को तर्फबाट हामी जनप्रतिनिधि भएर आइकन हामीले कसैलाई चित्त दुखाउने, कसैलाई काखा पाखा नगरिकन एकदम दुवै पक्षलाई विवाद आएको ठाउँमा अगाडि नै राखेर हामी एकदम सहज रूपमा चाहिँ हामीले यस समस्यालाई समाधान गर्दै आएको छु। टोखा नगरपालिका वडा नम्बर 3 का आयस्रोत भन्नाले खासै हाम्रो यो आयस्रोत भनेर हुँदैन। जुन हामीलाई यो टोखा नगरपालिकाले सिलिङ हालिदिया हुन्छ, बजेट हालिदिया हुन्छ, त्यस्तै हुन्छ। र अब हामीले यो टोखा नगरपालिकाको माटाहाटमा रहेर काम गर्दै गर्दाखेरि कतिपय सडकबत्तीका समस्याहरू आउँछन्। सडकबत्तीका लागि हामीसँग पर्याप्त रूपमा बजेट नभएका कारणले हामीले जनतालाई दिन नसकेको सेवा सुविधालाई मध्यनजर गर्दै जुन पनि तपाईँको हामीले यो काम टेन्डरमा ल्याउँछ, ठेक्कामा ल्याउँछ, उहाँहरूसँग चाहिँ कोअर्डिनेसन गरेर अब चाहिँ हामीले सुरुवात गर्न लाग्छौँ कि सडक बत्तीको चाहिँ माग गर्न लाग्छौँ जनताको लागि र जनताको हितको लागि।
यहाँको पर्यटन र धार्मिक स्थलहरू प्रशस्त भएको कारणले गर्दा यहाँका जनताहरूको लागि रोजगारीको सृजना प्रशस्त मात्रामा देखिन्छ।
धन्यवाद। तपाईहरुलाई पनि हाम्रो वडामा स्वागत छ, वडा नम्बर 5 मा। सुरु सुरुमा चाहिँ अब यो निर्वाचनमा उठेर जाँदाखेरि तपाईको कामहरू भने यस्तै हो भन्ने हुन्छ। तर कस्तो भने प्रायः जसो स्थानीय तहमा धेरै कुराहरू व्यवहारिक कुरामा लागू हुने कुराहरू आउँछ, काम गर्न चाहिँ धेरै अप्ठ्यारा हुन्छन्। विकासका कामहरू जहाँ पनि हुन्छ, जो आए पनि हुन्छ, सजिलै हुन्छ, तपाईँको चाहिँ खासै हुँदैन, त्यति फरक पर्दैन। तर व्यवहारिक कुराहरू चाहिँ स्थानीयलाई चित्त बुझाउन चाहिँ गाह्रै हुन्छ नि, अप्ठ्यारै पर्छ। अब मेन त यसको चाहिँ आय स्रोत भनेको चाहिँ यो सम्पत्ति कर र घर बहाल कर, त्यति नै हो। गर्न नसक्ने कुरालाई माग गऱ्यो भने तालमेल नदेखेको जस्तो देखिन्छ, तर हुने कुराहरूलाई माग गर्दाखेरि पाइरहेको छ, गरिरहेको छ भने तालमेल राम्रै छ हाम्रो, त्यस्तो खराब छैन। बजेटको हिसाबमा अब केन्द्रीय सरकारबाट को चाहिँ सरकार परिवर्तन, प्रदेश सरकार परिवर्तन भएको हिसाबले चाहिँ स्थिर सरकार नभएकोले चाहिँ उताबाट आउने बजेटहरूमा चाहिँ अलिकति कमी भएको आधारमा चाहिँ हामीले स्थानीय सरकारले जति बजेट उठाउँछ, करहरू उठाउँछ, त्यसकै आधारमा बाँडफाँड गरेको हुन्छ।
यस नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारी हुन् भने उपप्रमुख मुरारी तामाङ हुन्।
धन्यवाद। अब काम गर्दै विभिन्न अब हामीले काम गर्दाखेरि पूर्वाधार, सामाजिक विकास, संस्थागत विकास लगायतका 5वटा क्षेत्रहरूमा काम छुट्याएर काम गर्ने गर्छौँ। र धेरैजसो यो विकास निर्माणको पूर्वाधार सम्बन्धी काम गर्दाखेरि चाहिँ अब विभिन्न व्यक्तिका इन्ट्रेस्टहरू बाँध्दाखेरि कतै कतै योजनाहरू सम्पन्न गर्नलाई विवाद हुने अनि के अरे सबैको मनहरू एउटै नभइदिने कारणले गर्दाखेरि कतै कतै चाहिँ योजनाहरू सम्पन्न गर्नलाई समयमा नै योजनाहरू सम्पन्न गर्नलाई समस्या हुने हुन्छन्। वडा नम्बर 6 को त्यस्तो स्थानीय आय स्रोत भनेको यही घर जग्गा कर, अनि त्यसपछि यो भित्र यो टेरिटोरीभित्र टोखा नगरपालिका वडा नम्बर 6 भित्र ग्रान्डी हस्पिटलको पार्ट पनि पर्छ। अनि त्यस्तै गरी अब व्यावसायिकहरूले तिरेका व्यावसायिक करहरू अनि सिफारिस बापत हुने के अरे आम्दानीहरू, विभिन्न के अरे अब लिखत प्रमाणितहरू, विभिन्न खाले सिफारिसहरूबाट हुने आम्दानीहरू नै यस हाम्रो चाहिँ मुख्य आम्दानीको स्रोत हो। अब अरू त सबै यही 5वटा विकास निर्माणको उहरूमै रहेर हामीले कामहरू गरिरहेछौँ। र अहिले अलिकति भिन्न प्रकृतिको चाहिँ टोखा नगरपालिका वडा नम्बर 6 मा चाहिँ हामीले खुल्ला जिम र सँगसँगै बालबालिकालाई चाहिँ के अरे खेल्ने बाल उद्यान त्यो अब अलिकति पृथक खालको हामीले गरेका छौँ। त्यस्तै गरी ज्येष्ठ नागरिक दिवा सेवा कार्यक्रम हुन त अरू वडाहरूले पनि गर्नुभएको छ। हप्तामा एक दिन चाहिँ शनिबार 3-4 घन्टा यहाँ आउने बस्ने, कहिले भजन गाउने, कहिले के गर्ने, आफ्नो के अरे अनुभवहरूलाई साटासाट गर्ने गरेर बस्नुहुन्छ। र अब उहाँहरूको लागि छुट्टै एउटा भवन बनाइदिनु पर्यो ज्येष्ठ नागरिकलाई, अनि योग हल हुने गरी भनेर त्यो टेन्डरको प्रक्रिया भइसकेको छ, निस्कि पनि सकेको छ, अब काम सुरु हुन्छ। अरू त अब सबै के अरे अनि त्यसपछि चाहिँ हामीले अरू वडाले भन्दा छुट्टै चाहिँ अब अहिले सुरुवात चाहिँ यो टोखा नगरपालिका वडा नम्बर 6 लाई चाहिँ बालमैत्री वडा घोषणा गर्नु पर्यो भनेर 4 नम्बर वडाले पनि प्रयास गरिरहेछ। हामीले पनि धेरै सूचकहरूमा काम गरिरहेछौँ। म चाहिँ सर्वप्रथम त म यो टेलिभिजनलाई धन्यवाद पनि दिन चाहन्छु र टोखा नगरपालिका वडा नम्बर 6 वासीलाई चाहिँ मेरो विनम्र अनुरोध यो छ कि हामीले प्रयास गरिरहेको छौँ। यहाँहरूले जुन विश्वास गरेर हामीलाई हाम्रो टिमलाई चाहिँ विजय गराउनु भयो, त्यो विश्वासलाई चाहिँ मर्न नदिने र यहाँहरूले राख्नु भएको जुन अपेक्षाहरू छ त्यसलाई पुरा गर्नलाई चाहिँ अब धेरै अपेक्षाहरू छन्, साधन स्रोतहरू सीमित छन्, त्यसलाई चाहिँ प्राथमिकीकरण गरेर पहिलो प्राथमिकता कुन हो भनेर छुट्याएर कामहरू हामी गर्दैछौँ। पक्कै पनि यो 5 वर्षभित्रमा चाहिँ हामी रिजल्ट निकाल्नेछौँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु।
जनआशा, भरोसा र विश्वास हो पालिका।
जनताको के थियो आशा अपेक्षा? जनप्रतिनिधिहरू के गर्दैछन्? के सही छ त नेतृत्व, नीति र व्यवहारहरू? कार्यक्रम, बजेट र अभियान ठिक र पर्याप्त छन् त?
देश कस्तो अवस्थामा छ त र कसले कसका लागि के गर्दैछन्? व्यवस्था परिवर्तनसँगै के आयो त अवस्थामा परिवर्तन? दुर्गम दूरदराजका जनता के को पर्खाइमा छन्?
जनजनको सवाल, जनप्रतिनिधिको जवाब। कार्यक्रम जनआवाज जनप्रतिनिधि